ओके साथीहरू, आज भने हामी मत्स्यपोखरी जाँदैछौँ। म छु अनि हाम्रो सुजन पासा हुनुहुन्छ अनि हाम्रो दुईजना यता पासाहरू नै हुनुहुन्छ, बबिन सर अनि हाम्रो नरेन सर। तयारीमा छौँ हामी। अनि हाम्रो अगाडि सपन भाइ र अर्को शेर्पा भाइ पनि छ, ठुलढुङ्गामा छन्। अहिले चाहिँ हामी ठक्क हाम्रो घर अगाडि। ल अब हामी लाग्छौँ मत्स्य। सुन्तला। ल धन्यवाद दिदी, भयो होइन पैसा? ओके, हामीले सुन्तला किन्यो। अब सुन्तला चाहिँ छ्याङकुटीमा खानुपर्छ। सुन्तला बोक्यो। हाम्रो यात्रा चाहिँ मत्स्य पोखरीसम्मको हो। सुजन सर, म, नरेन सर, बबिन सर अनि हाम्रो सपन भाइ अनि हाम्रो शरण शेर्पा भाइ, जम्मा हामी 6जना छौँ। यहाँ बस्ने कि माथि बस्ने? डाँडामा। ओके, आधा घन्टाको राइडमा चाहिँ हामी छ्याङकुटी डाँडा आइपुगेछौँ होइन। हाम्रो टोलीहरू यता छन् है। यो कोशी राजमार्ग पिच हुने कार्यक्रम हुँदैछ होइन, त्यही भएर धुलो चाहिँ अत्याधिक रहेछ। हामी यहाँ छौँ। अघि तल सुन्तला किनेको, अब यहाँ खान्छौँ हामी। ल है गाइस, छ्याङकुटीबाट हामी लाग्यो। मकालु हेर्ने अरुण र वरुण। यहाँ तल हो मत्स्य पोखरी होइन, यो पर जस्तो लाग्छ कि। Okay guys, we are finally here at Matsya Pokhari है। ओके साथीहरू, फाइनली हामी 1.5 घन्टाको बाइकको ट्रिपमा चाहिँ मानेभन्ज्याङबाट मत्स्य पोखरी आइसकेका छौँ। अनि अब हामी मत्स्य पोखरीको परिक्रमा गर्नेछौँ। अब मत्स्य पोखरी भनेपछि माछाको पोखरी आफैमा नामैमा काफी छ होइन। यहाँ एउटा पोखरी छ जहाँ चाहिँ असला, कालो असला माछा चाहिँ एकदमै धेरै पाइन्छ होइन। यो फेरि यो चाहिँ एउटा धार्मिक मान्यता पनि छ, यहाँको माछा चाहिँ मार्न पाइँदैन, अवलोकन गर्न पायो, हेर्न पाइन्छ होइन। हाम्रो सरहरू यहाँ हुनुहुन्छ होइन, Naren sir, Babin sir, Sujan sir. अनि मत्स्य पोखरी चाहिँ यही हो, यहाँ भाइहरू छन्। ल अब हामी पोखरीतिर जान्छौँ। ल गाइज, हामीले चाहिँ माछाको चारो मुराई पनि किनिसक्यो। सुजन पासा एकदमै ह्यान्डसम हुनुभएको छ आज।
पुरुष र महिला, महिला पनि भएछ।
डगी डगो डगो मस्त सुतेको छ। ए, खान खोज्छ क्या हौ मोबाइल। मत्स्य पोखरी संरक्षण तथा पर्यटन प्रवर्धन भनेर चाहिँ लेखिएको छ। अघि मैले चिचिला 5 भने चिचिला 4मा चाहिँ पर्ने चाहिँ मत्स्य पोखरी चाहिँ। मत्स्य पोखरी चिचिला गाउँपालिका 4मा पर्छ यो मत्स्य पोखरी। नामै काफी, माछाको पोखरी हो यो होइन। अब हामी माछा हेर्छौँ यहाँको। एकदम फ्रेस वाटर छ होइन, एकदम सफा पानीमा चाहिँ यहाँ माछाहरू देख्न सक्छौँ। यो तलै दुइटा कुदिरहेको छ। माछा हेर्नु है गुरुहरू, अब हेर्नु त, अह लुक एट this माछा।
खै चारो न।
ल
यो चारो खान्छ र? यही त हो त नि मुरै।
ल
माछा ल ल ल। कति धेरै माछा हो यार, ठुलो छैन होला त।
लुक एट this माछा।
परिमा पनि आउँदैछ। लु खाऊ तिमी पनि। आइटाको।
लु हालौँ चारो साथी हो।
माछा त को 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 छ त काकु?
अल्छी नै छ।
माछा त है
कुखुरा नि भ्याइदिँदो रहेछ त।
कत्रो कत्रो नै कोही कोही त असलाहरू कत्रो कत्रो छ क्या कोही कोही त। यहाँ हाल्नु न, उयो हेर्नु न, कत्रो कत्रो छ कोही कोही त।
हेर्दा ऊ
आफै निक्ल्यो।
कोही कोही त कत्रो छ क्या।
कसरी थाहा पाउँछन् त? अचम्म हो नि त्यो सेन्सर हो कि आँखाले देखेरै थाहा पायो भने कि?
परेवा पनि त बानी भयो के भन्छ पल्क्याहरू चाहिँ यो खानेमा। यो त जाल हान्यो भने त तान्नै सक्दैन होला त होइन, मुरै हानेर।
कालो कुन जात होला नि यो?
असला सबै असला माछा यो खोलामा पाउने के, जुन फ्रेस वाटरमा पाउँछ।
असला ऊ त्यो ट्राउट ट्राउट होला नि त ए
स्नो ट्राउट भन्ने ट्राउटकै जात हो
असला ट्राउटकै
स्नो ट्राउट भन्ने
साथीहरूले।
यस्तो म चलाउनु छ भने यस्तो मजाले खान्छ
काकाको
यस्तो यस्तो गर्नु
एकचोटिमा एउटा दाना खान्छ कि यसले भकभक खान्छ हौ मुखमा त।
एउटा एउटा होला नि।
यिनीहरू लास्ट चलाएको छ यहाँ, यता यहाँ।
मान्छे जहाँ गयो त्यहीँ जाने क्या है, बाटो यिनीहरू
ऊ आयो।
जता मान्छे गयो त्यतै आउने क्या।
बर्खाको बेलामा त के हुन्छ होला त्यो माछा
हातमै दियो भने पनि खान्छ होला हौ खोइ।
हातमै खान्छ नि, हातै खाइदिएला नि फेरि। भात।
14 त मान्छेको भातै हुन्छ, माछा ल्याएर छोड्दो रहेछ।
यो यो
माछा ल्याएर छोड्दो रहेछ। यो त यसमा हो नि प्रायः कुखुराहरू माछा हुन्छ। त्यहाँको अनि 10 केजी हो ठुलाको त्यहाँ मान्छे माछा मार्छन् पनि जस्तो लाग्छ त्यहाँको त।
त्यहाँ चाहिँ कस्तो माछा पाउँछ?
मार्छन् हो। बिचमा एउटा रुख छ कि भन्छ वरिपरि।
माछा गन्दैछौँ भन्नु है मिलन सरलाई।
माछा खाँदैछ। ए आउन आँट्दै हुन्छ कि
यो झन्डामै बनाइएको रहेछ, झन्डै झन्डा छ क्या।
सिलाउने
यो ठुलो होइन नि,
के भन्छ नि, सिलाउने जस्तो छ पात, सिलाउनेकै हो क्या हो?
सिलाउनै जस्तो छ त है पात त फेरि।
यत्रो रुख हुन्छ सिलाउने।
यस्तो मैले चिलाउने यस्तो रुख देखेको थिइनँ हौ। ठिक छ, चेलीहरूले टिकटक बनाउँदै हुँदो रहेछ। यो चाहिँ के हो? साँड के भन्छ यसलाई? बुल। दाना नि बनाइदिएछ।
दाना त चाहिहाल्छ, दाना भएन भने त्यसको अस्तित्व नै छैन। यो आज जहाँ ठाउँमा छ त्यसैले हो।
जो
काकु दाना नछुने फेरि यो उठेर हामीलाई पङ्क्ति
अघि छुइसकेँ मैले।
होइन यता
ढुङ्गैमा कुदेर बनाइएको रहेछ यो आकृतिहरू चाहिँ, फर्स्ट टाइम थाहा भयो। ल हेर्नुहोस्
सुजलले कम्ता भने आनन्द सुजल सरले
के कतिखेर।
त्यो तैँले गरेर आएको भिडियो थियो नि अघि।
ए एकदमै मजाले डेकोरेट गरेको रहेछ यो मत्स्य पोखरीलाई चाहिँ होइन, पुरै झन्डाहरू राखेर। यहाँ चाहिँ मन्दिर पनि रहेको छ होइन मत्स्य पोखरीमा। यहाँ बरको रुख छ, यतातिर बुद्धको आकृति छ। यो मत्स्य पोखरीको पोखरी भयो होइन, जहाँ चाहिँ माछै माछा छ। यो माथि फाउन्टेन पनि बनाइएको रहेछ। अनि यो मत्स्य पोखरीको पोखरी यहाँ हेर्नुहोस्, माछा यहाँ कति छ हेर, यो अचम्मै छ क्या, माछा यति धेरै छ यहाँ होइन। ल हेर्नुहोस्, यो वरिपरि बारिएको छ होइन, संरक्षण गरिएको छ पोखरीलाई। ल ल हेर्नुहोस् मत्स्यपोखरी, पोखरी चाहिँ यत्रो छ होइन यहाँ, तर माछाै माछा भएको पोखरी क्या। हामीले यहाँनिर फोटो भिडियोहरू लिइसक्यौँ। अब भने हामी टक्कसँगले यहाँ पर खाजा खान जाँदैछौँ। खाजा खाइयो अनि हामी फेरि मत्स्य पोखरीतिर आइयो। अब हामी फर्कन्छौँ। आजको एकदमै अविस्मरणीय यात्रा रह्यो। ल यो चाहिँ चिचिला गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित मत्स्यपोखरी हो। आज हामी मत्स्यपोखरी घुम्न आएको थियौँ। अब भने हामी फर्किन आँट्यौँ। यो देखिएको मत्स्य पोखरीको दृश्य। यो मत्स्यपोखरी चाहिँ यहाँ चाहिँ प्राकृतिक रूपमा नै कालो असला माछाहरू चाहिँ पाउँछ। अनि यसको चाहिँ छुट्टै धार्मिक महत्त्व पनि छ। धार्मिक रूपमा यहाँ धार्मिक मान्यता छ, यहाँ पूजा गर्ने पनि गरिन्छ होइन। यहाँ तल चाहिँ हाम्रो बबिन सर र सपन भाइ फोटो लिने क्रममा देख्न सक्छौँ हामी। यो मत्स्यपोखरी पुरै कालो देखिन्छ, तर यो भित्रको लेउले गर्दा चाहिँ कालो देखिएको, पानी एकदम सफा छ। यो चाहिँ मत्स्य पोखरीमा अवस्थित माछाको आकृति फलामबाट बनाइएको छ। यो चाहिँ हाम्रो मानेभन्ज्याङको रिकी दाईले बनाउनु भएको हो। अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ। यो कला एकदमै राम्रो कला हो, जुन फलामको टुक्राहरूबाट चाहिँ यो माछाको आकृति बनाइएको छ। हामी देख्न सक्छौँ यो मत्स्य पोखरीको दृश्य। सुन्दर दृश्य छ। धार्मिक मान्यता भएको ठाउँ हो, धार्मिक रूपमा छुट्टै आस्था छ यसको। हाम्रो बाइक चाहिँ यहाँ छ। अब हामी फर्कन्छौँ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो शरण भाइ, अनि यहाँ तल हाम्रो सपन भाइ र हाम्रो बबिन सर। मत्स्य पोखरीको दृश्य हो यो। हामी मत्स्य पोखरीमा छौँ। अब भने हामी मत्स्य पोखरीबाट फर्कन्छौँ। आज हाम्रो यात्रा मत्स्य पोखरीको थियो। बबिन सर हाम्रो एकदम अब चाहिँ घर जाने तयारी हुँदैछ। ओके गाइज, अब चाहिँ हामी घर फर्कन्छौँ। हाम्रो टोलीहरू एकदम तयारी अवस्थामा छन् घर जानको निम्ति। Thanks for watching. अब नेक्स्ट भिडियो चाँडै आउनेछ, तबसम्मलाई बाई बाई भन्न चाहे। Bye bye.